चुनाव अगाडि गोजमुमो नै होइन, अल पार्टी मिट डाकेर गोर्खाल्यान्डको सबैभन्दा ठुलो स्टेक होल्डर चाहिँ तृणमूल हो भन्ने विमल गुरुङले अल पार्टी मिट राखेको चाहिँ अमित शाहज्यूको दिशानिर्देशमा बङ्गालभित्रको व्यवस्थाको लागि चाहिँ कन्सेन्सस रेडी गर्नु, यानि कि सबैको सहमति रेडी गर्नु भनेर चाहिँ अराएको हो। धम्की दिएको होला भाइहरू, आएर देखा त। तिमीहरू जस्तो फट्टुहरू नि पहिल्यै दिएको। उदाहरण दिन्छु, मेरो घर अगाडि आएर चाहिँ कालो झन्डी देखाउँदा नि भागा भाग भएको। गोजमुमोका केटाहरूलाई मेरो घरमा शरण दिएको। नमस्कार अनि जोर कसोलाई। कतिवटा भुल भ्रान्ति, मिसकन्सेप्सन या गलत नरेसन पहाडमा चलिरहेको छ, यो विषयमा तपाईँहरूलाई बुझाउन चाहन्छु। अनि चुनाव अगाडि गोजमुमो नै होइन, अल पार्टी मिट डाकेर गोर्खाल्यान्डको सबैभन्दा ठुलो स्टेक होल्डर चाहिँ तृणमूल हो भन्ने।
अब गोर्खा जनमुक्ति मोर्चाको स्ट्यान्ड के हुन्छ? जिटिआर हुन्छ कि गोर्खाल्यान्ड हुन्छ?
होइन, हामी त गोर्खाल्यान्डकै राख्छौँ नि कुरा। भोलिको दिनमा लार्जर स्टेक होल्डर्सहरूसँग बातचित हुँदाखेरि के हुन्छ त्यो अर्कै कुरा हो है। Larger stakeholders means State of West Bengal. Larger stakeholders means State of West Bengal.
अनि जब जब गोजमुमोलाई साह्रो पर्छ, अल पार्टी मिट डाक्छ, अनि त्यसको बादमा सुटुक्क एक्लै कुद्छ।
रोशनज्यू, आजको जुन चाहिँ दिल्लीको बैठकबारे अलिकति जानकारी गराइदिनुहोस् न।
आजको बैठक नित्यानन्द राई, होम मिनिस्टर फर स्टेटले चेयर गर्नुभएको थियो।
ज्यू।
होम सेक्रेटरी हुनुहुन्थ्यो, ट्राइबल सेक्रेटरी हुनुहुन्थ्यो, आरजिआईबाट हुनुहुन्थ्यो, Joint Secretary Ministry of Home Affairs देखिको लिएर विभिन्न अफिसियल्सहरू हुनुहुन्थ्यो।
ज्यू।
हेर्नुहोस् घटनाक्रमहरू। र आज फेरि गोजमुमोले भोलि डाकेको अल पार्टी मिट विषयमा आपत्ति किन जनाउनु पर्दैछ भने नाटक हो। लेख हेर्नुहोस् न, गोजमुमोले जति पनि प्रचार गर्दैछ सामाजिक सञ्जालमा, हेर्नुहोस् न, त्यहाँनिर शब्द के छ? त्रिपक्ष वार्तालाई सफलीभूत पार्नको लागि अल पार्टी मिट डाकेको भन्दैछ। भनेपछि आउँदो दिनमा त्रिपक्ष वार्ता बङ्गाल, केन्द्र अनि भाजपा घटक दलहरू बसेर चाहिँ बङ्गालभित्रको व्यवस्था थाप्नुको लागि चाहिँ यहाँनिर सबै पार्टीहरूसँग बातचित गरे है, सल्लाह मसवरा गरे, यिनीहरू रेडी भए भनेर चाहिँ एउटा कन्सेन्सस क्रिएट गर्नुको लागि चाहिँ अमित शाहज्यूको आदेशमा काम गर्दैछ गोजमुमोले। किनभने सेप्टेम्बर 2024 सालमै अमित शाहज्यूसँग बसेर विमल गुरुङज्यू, तपाईँलाई साह्रो पर्छ है यो बिटिआरको कुरा गर्नु, तपाईँले मैदानमा काम गर्नुहोस् भनेर भनेको थियो अरे। अनि त्यही अनुरूप त काम गर्दैछ। अनि बारम्बार अल पार्टी मिट किन राख्छ? जब गोजमुमोलाई साह्रो पर्छ या भाजपालाई भोट खनाउनु छ। भन्दैछु त, यही बङ्गाल विधानसभा चुनाव अगाडि अल पार्टी मिट राखेको होइन गोजमुमोले खरसाङमा? त्यति बेला के भयो? सबैजनाले लु न त एकपल्ट फेरि भन्दै भाजपालाई भोट हाल्यो। त्यसको बादमा के भयो? विमल गुरुङ त सुटुक्कै गयो त, एक्लै एक्लै धाउनु थाल्यो त। कलकत्ता र दिल्ली कुद्दाखेरि त अल पार्टीको एकता त याद आउँदैन रहेछ उसलाई, आफू मात्रै धाउँछ। अनि अर्को कुरो, जब इन्टरलोकुटरलाई भेट्नु छ, जब दिल्लीमा बैठक गर्नु छ, सबैको जिम्मा चाहिँ के हुन्छ? राजु बिष्ट। राजु बिष्टज्यूको नेतृत्वमा त्रिपक्ष वार्ता भयो दिल्लीमा। राजु बिष्टज्यूको नेतृत्वमा इन्टरलोकुटर आयो। राजु बिष्टज्यूको नेतृत्वमा राजु बिष्टज्यूले वाट्सएपमा सबै सेलेक्ट गरेर इन्टरलोकुटरलाई दिएको व्यक्तिहरू चाहिँ इन्टरलोकुटरसँग भेट भयो भन्ने। त्यस्तो हो भने अल पार्टी मिट पनि त राजु बिष्टले नै डाक्नु परेन? किन डाक्दैन? भन्दैछु त, गोजमुमोलाई जरुरत छ कन्सेन्ससको। के को लागि?
बङ्गालभित्रको व्यवस्था थाप्नुको लागि। अनि बारम्बार भन्दैछु, त्रिपक्ष बैठक अनि इन्टरलोक्युटर भनेको केन्द्र, राज्य अनि यहाँको कतिपय धन्दाकारीहरूको चाहिँ एकजुटता आउनु, एक मतमा आउनु, त्यो चाहिँ हो त्रिपक्ष अनि इन्टरलोक्युटरको काम। अनि त्योबाट हुन्छ बङ्गालभित्रको व्यवस्थाको लागि नेगोसिएसन। के को गोर्खाल्यान्ड? बङ्गाललाई त्रिपक्ष बैठकमा बोलाएर चाहिँ बङ्गालले लु गोर्खाल्यान्ड भनेर दिन्छ? सम्भव छैन भन्दैछु त, त्रिपक्ष वार्ताबाट गोर्खाल्यान्ड सम्भव छैन भन्दैछु त। त्रिपक्ष वार्ताबाट कहिले पनि अलग राज्य गोर्खाल्यान्ड हुँदैन। अलग राज्य गोर्खाल्यान्डको लागि चाहिँ कि त केन्द्रसँग डाइरेक्ट दुई पक्ष वार्ता हुनु पर्यो, कि त केन्द्र सरकारले गभर्मेन्ट बिल ल्याउनु पर्यो, कि हाम्रो सांसदले प्राइभेट मेम्बर बिल ल्याउनु पर्यो, कि प्रेसिडेन्टको माध्यमबाट अर्डिनेन्स जारी हुनु पर्यो।
अब ममता दिदीले दिने अरे गोर्खाल्यान्ड। दिदीले दिने काम होइन, दिदीले दिन सक्दैन, अरू कसैले पनि दिन सक्दैन। र संविधानमा संशोधन गरेर संविधानको अन्तर्गत कानुन बनेर मात्रै हामीहरूको समाधान हुन्छ। त्यो समाधान गर्ने काम संसद भवनको हो। त्यो संसद भवन चलाउने काम, बिल पास गराउने काम केन्द्र सरकारको हो, त्यो मोदीजीको काम हो, त्यो अमित शाहजीको काम हो। बिल पास गराउने काम केन्द्र सरकारको हो, त्यो मोदीजीको काम हो, त्यो अमित शाहजीको काम हो। बिल पास गराउने काम केन्द्र सरकारको हो, त्यो मोदीजीको काम हो, त्यो अमित शाहजीको काम हो।
यो हो प्रक्रिया, टेक्निकलिटी। हाम्रो कोही हिँड्नु मान्छ? अनि अर्को कुरो, केन्द्र सरकारले उहिले नै एउटा शब्द भनिदिएको थियो कि तपाईँहरू सबै मिलेर आउनुहोस् न भनिदिएको। आज यति डरलाग्दो हाबी भएको छ पहाडमा, सानसानो ग्रुपले आफ्नो तरिकाले गोर्खाल्यान्डको कार्य गरिरहेछ, आवाज उठाउँदैछ। अनि त्यसमा के भन्छ हाम्रै मान्छेहरूले, होइन सबै हामी एकजुट हुनुपर्छ, एकजुट भएर कार्य गर्नुपर्छ भन्छ। ठिकै छ नि, एकजुट भएको राम्रै हो, तर एकजुट भएन भने पनि गोर्खाल्यान्डको कार्य चाहिँ निभ्नु भएन नि। अनि सबैभन्दा ठुलो एकजुटता भनेको के हो? एकजुटता भनेको गोर्खाल्यान्डको नाममा म्यान्डेट। अनि गोर्खाल्यान्डको नाममा म्यान्डेट हामीले कसलाई दिँदैछौँ? सांसदलाई। हाम्रो क्षेत्रीय मुद्दा अलग राज्य गोर्खाल्यान्ड, अलग राज्य गोर्खाल्यान्डको नाममा सांसदलाई भोट दिएर 19को उदाहरण हेर्नुहोस् न, राजु बिष्टज्यूले नरेन्द्र मोदी भन्दा बेसी भोट पाएको छ गोर्खाल्यान्डको नाममा। राजु बिष्टज्यूले लगभग 7 लाख भन्दा बढी पाएको छ भोट 19मा। नरेन्द्र मोदीज्यूले लगभग 6 लाखको आसपास पाएको छ भोट। भनेपछि कस्तो ल्यान्डस्लाइड भिक्ट्री दिएन सांसदज्यूलाई, के को लागि? गोर्खाल्यान्डको लागि। अनि यहाँनिर जतिजना नि मैदानमा काम गर्दैछ, मैदानमै त काम गर्छ, सदनमा त एक सय एक जाँदैन नि त। किनभने हामीले म्यान्डेट दिएर सदनमा रिप्रेजेन्टेटिभ पठाएको छौँ नि, सांसद। अनि सदनमा काम गर्नु परेन सांसदले। यहाँनिर जति पनि भाजपासँग लिप्त भएको पार्टीहरू छ नि, यहाँ भ्रम फैलाउँदैछ, त्रिपक्ष वार्ताको लागि रेडी हुनुपर्छ, इन्टरलोक्युटर भेट्नुपर्छ, अमित शाहज्यूसँग बात गरेर समाधान हुन्छ। यो सब गलत हो, गलत। अब भोलिकै उदाहरण हेर्नुहोस्। लु, अल पार्टी मिटमा सबैजना गयो अरे, जतिजनालाई निम्तायो गयो अरे, परिणाम के हुन्छ? विमल गुरुङज्यू र राजु बिष्टज्यू सुटुक्क जान्छ दिल्ली, उनीहरूको नेगोसिएसन हुन्छ। प्रमाण छ त, आजको दिनसम्म राजु बिष्टज्यूले जो जोलाई रुचायो, यानि कि भाजपा घटक दल भाजपाको यसम्यान, उनीहरू मात्रै बैठकमा बसेको छ। अनि उनीहरूले नै हस्ताक्षर गरेको छ व्यवस्थाको लागि, अलग राज्य गोर्खाल्यान्डको लागि होइन। अनि यहाँ के को नाटक? मुखले चाहिँ गोर्खाल्यान्ड भन्छ, प्रचार चाहिँ के गर्दैछ? अल पार्टी मिट फर्के अरे त्रिपक्षीय वार्तालाई सफलीभूत पार्नुको लागि। ध्यानपूर्वक सुन्नुहोस् है जनता, यो भ्रमको राजनीति अब चल्नु हुँदैन पहाडमा।
त्रिपक्ष बैठकबाट अलग राज्य गोर्खाल्यान्ड हुँदैन। यति त बुझ्नुहोस् न साधारण भाषामा। अनि अहिले वास्तवमा गर्नुपर्ने काम के हो? लु ठिकै छ, अल पार्टी मिट राख्यो अरे, अल पार्टी मिटको रेजोल्युसन के हुनुपर्ने? अहिले सदन चल्दैछ, हामीले म्यान्डेट दिएर पठाएको सांसदले सदनमा चाहिँ गोर्खाल्यान्डको आवाज उठाउनु पर्छ भन्ने त्यो म्यान्डेट हुनु पर्यो नि त। यो ढोङ्गीहरू जति पनि बैठक गरोस्, जति पनि र्यालीहरू गरोस्, जति नै मिटिङ गरोस्, कहिले गोर्खाल्यान्ड, सदन, सांसद यो प्रक्रियामा कहिले रेजोल्युसन लिएको छ? लिएको छैन नि। यिनीहरूले सांसदलाई दबाउ दिनु सक्दैन नि, बल्कि अलग राज्य गोर्खाल्यान्डको म्यान्डेट नै त सांसदले बोकेर सदनभित्र गएको छ। अनि उदाहरणहरू पनि हेर्नुहोस् न, अलग राज्य गोर्खाल्यान्डको लागि सुषमा स्वराजज्यूले समर्थन जनाइसक्यो सदनमा। पीए साङमाज्यूले सदनभित्र गोर्खाल्यान्डको आवाज उठाइदिइसक्यो। पीए साङमाज्यू बाद पीए साङमाज्यूको छोरा कोर्नाड साङमाज्यू यानि कि मेघालयको मुख्यमन्त्री धरीले हालैमा अमित शाहज्यूलाई चिठी लेखिदिएको छ गोर्खाल्यान्डको लागि। एसडिएफ सिक्किममा सत्तामा हुँदा रेजोल्युसन पास गरिदिएको छ गोर्खाल्यान्डको लागि। हालैमा पनि एसडिएफले फेरि गोर्खाल्यान्डको लागि समर्थन जनाएको छ। चारोतर्फबाट गोर्खाल्यान्डको लागि समर्थन आउँदैछ। सदनतिर पनि एक सय एक सांसदहरू बोलिदिँदैछ। यतिमा यतिकै भाजपा नै सरकारमा नहुँदाखेरि भाजपाले पनि अलग राज्य गोर्खाल्यान्डको लागि सहमत जनाएको सुषमा स्वराजज्यूको माध्यमबाट। आज के भयो? आज त्यो पहल गर्नु परेन। तर किन चाहिँ कलकत्तादेखि माथि नजर उठाउनु पनि सक्दैन, कलकत्तादेखि माथि बाटो तय गर्नु पनि सक्दैन, न सदनतर्फ हामीले आवाज उठाउन सक्छ, सांसदलाई नै दबाउ दिनु सक्छ हाम्रो यहाँको धन्दाकारीहरूले किन? अनि यहाँनिर अल पार्टी मिटको नाटक किन? थाक्दैन यो नाटक गरेर? विरोध गर्यो, विरोध गर्यो, विरोध गर्यो भन्छ। जब गलत बाटोमा जाँदैछ भने त सही बाटोमा जाऊ भनेर त बोल्नु पर्यो नि त। हामीले सही बाटो देखेको छ, हामीलाई साथ दिँदैन। तर जो जोले पार्टीको नाममा राजनीति गरेर धन्दा चलाउँदैछ नि, अरे कमसे कम वान्स इन अ लाइफ टाइम भनेको छ, सही बाटो त छान न हौ भन, छान्नै मान्दैन। जनताको अगाडि चाहिँ ट्याउ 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 गोर्खाल्यान्ड क्या, तर कार्यप्रणाली हेऱ्यो व्यवस्था, बङ्गालभित्रकै व्यवस्था। यही गोजामोमो हो त। पूर्व अल पार्टी मिटमा तृणमूल सबैभन्दा ठुलो स्टेक होल्डर हो भन्ने, भोलि बोलाउँछ तृणमूललाई पनि। यस्तो नौटङ्कीहरूदेखि जनता सतर्क बस्नुपर्छ हौ। यहाँ झुक्काउने मेलो हुँदैछ फेरि पनि। फेरि भन्छु, विमल गुरुङले अल पार्टी मिट राखेको चाहिँ अमित शाहज्यूको दिशानिर्देशमा बङ्गालभित्रको व्यवस्थाको लागि चाहिँ कन्सेन्सस रेडी गर्नु, यानि कि सबैको सहमति रेडी गर्नु भनेर चाहिँ अराएको हो। यानि कि गोजामोमो चाहिँ भाजपाको कर्मचारी भएर कन्सेन्सस बटुल्दैछ। अनि गोजामोमोको झोलेहरूलाई भन्छु, पोइन्ट टु पोइन्ट गोजामोमोले गलत गरेको छ भनेर 8-9 मिनटको भिडियो मैले जारी गरेको, पोइन्ट टु पोइन्ट। यदि मलाई काउन्टर दिनु छ भने नि, क्लिप होइन हौ, पोइन्ट टु पोइन्ट काउन्टर देऊ त। अनि कस्तो मुलाहरू, त्यो भिडियोमा मैले भनेको छु त, विमल गुरुङले गोजामोमोको अध्यक्ष भएर पार्टीकै मुद्दा बोकेर काम गर्यो भने आपत्ति छैन, जातिको मुद्दा बोकेर ढकसला नगर्नु भनेको पो छु त। अनि त्यही मुद्दा बोकेर चाहिँ विमल गुरुङ त गोजामोमोको अध्यक्ष हो, दिल्ली जानु पर्मिसन चाहिन्छ, हामी पर्मिसन माग्नु आउँछौँ तिमीलाई भन्दै थियो। धम्की दिएको होला भाइहरू, आएर देखा त। तिमीहरू जस्तो फट्टुहरू नि पहिल्यै दिएको। उदाहरण दिन्छु, 2013मा गोजामोमोले गौतम देवलाई कालो झन्डी देखाउँदा नि फाटकदेखि सर्दै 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 8 माइल मेरो घर अगाडि आएर चाहिँ कालो झन्डी देखाउँदा नि भागाभाग भएको। गोजामोमोको केटाहरूलाई मेरो घरमा शरण दिएको।
अनि मेरै घर वरिपरि गाउँभरि एक महिना जस्तो चाहिँ रातभरि रेड हुँदाखेरि नि कालेबुङको गोजा मोमो समर्थकहरू जङ्गल भागेको थियो। हामीले त केही भनेन त, हामीले यो सब ह्यान्डल गरेर बसेको। अनि सामाजिक सञ्जालमा चाहिँ धम्की दिने चेष्टा नगर्नु पार्टीको आडमा। गाँडमा दम छ भने एक्लै एक्लै सामना गर्नुपर्छ। तिमीहरू नि गलत बाटोमा हिँड्दैछ भनेर सही बाटोमा हिँड भनेको, तर तिमीहरूलाई आइपर्दाखेरि नि एउटा गोर्खाको नाताले हामी नै हो साथ दिनुपर्छ तिमीहरूलाई, बुझ्यो? प्रचार गर्दैन हामी। फट्टुहरू सामाजिक सञ्जालमा किबोर्ड टाइगर नभए नै हुन्छ, सामना गरेर देखाउनु। कुरै बुझ्नु चाहँदैन हौ झोलेहरू। अनि जनतालाई फेरि अन्तमा भन्छु, हेर्नुहोस्, हामीहरू फल पाएपछि मात्रै धक फुकाएर लाज पचारो उपभोग गर्नु चाहन्छौँ क्या। मैले भन्दा तितो लाग्छ होला तपाईँहरूलाई, तर उदाहरण छ नि त। अहिले सबैजनाले धक फुकाएर 20 अगस्तको दिन चाहिँ एकदम भाषा मान्यता दिवस भनेर जग जग हुँदै मनाउँछ, होइन? तर त्यति बेला नि सुभाष घिसिङको नेतृत्वमा पहाडको 98%, यानि कि 98%ले चाहिँ नेपाली भाषाको विरोध गरेको, चाहिँदैन भाषा भनेको। सङ्घर्ष गर्ने चाहिँ 2% मात्रै थियो त्यति बेला, तर पायो, होइन? अहिले फल पाएपछि उपभोग गर्नुपर्छ, तर त्यहाँबाट सिक्नुपर्छ नि त। विरोध गर्ने बेलामा चाहिँ 98%ले भाषाको नि विरोध गर्यो, यत्रो साल बाद सबैले उपभोग गर्दैछ। यहीँबाट उदाहरण लिएर सिक्नुहोस् न। अहिले गोर्खाल्यान्डको नाममा नि एक सय एक धन्दा चलाउँदैछ। त्यो 2% गोर्खाल्यान्डको यात्रामा हिँड्ने नि सानसानो समूह छ हामीहरू जस्तो, तर हामीलाई हरेस खाएको छैन त, गर्दैछ त। यो मैले किन भने भन्दाखेरि नि, काम गर्दाखेरि पनि विरोध यति भयङ्कर आउँछ हाम्रै मान्छेभित्रबाट, हाँस खेल ठट्टा घृणा विरोध। अनि पहाडको जति पनि नेता पार्टीहरू छ नि गोर्खाल्यान्डको नाममा धन्दा चलाउने, यिनीहरू हो नेपाली भाषाको बेलामा चाहिँ 98% भित्र विरोधीको संज्ञामा आउने यिनीहरू हो, नभुल्नुहोस्। त्यसै कारण म बारम्बार भन्छु, इतिहास पल्टाएको हुनुपर्छ, तथ्यहरू पढेको हुनुपर्छ। यस्तै गँवारहरूको पछाडि हिँड्दाखेरि गँवारले गँवारै बटुल्छ अनि धन्दा चलाउँछ गोर्खाल्यान्डको नाममा। त्यसै कारण भोलिको हेर्नुहोस् न उदाहरण मैले ढाँटेको भने, भोलिको अल पार्टी मिटमा जुन चाहिँ विमल गुरुङ कलकत्तामा हुँदा भाजपाको नेताहरूले बङ्गाल विभाजन हुँदैन भनेको थियो नि, त्यसको विरोधमा एक शब्द पनि उल्लेख हुँदैन भोलिको अल पार्टी मिटमा। गोर्खाल्यान्डको तिरिक्कै पनि उल्लेख हुँदैन। यिनीहरू त्रिपक्ष वार्ता अनि त्रिपक्ष वार्ताको माध्यमबाट चाहिँ बङ्गालभित्रको व्यवस्थाको लागि चाहिँ कन्सेन्ससको लागि चाहिँ यिनीहरू तयार हुँदैछ। जनता आँखा खोल्नुपर्छ यस्तो ढोङ्गीहरूदेखि।